दर्शकवृन्द नमस्कार। आज हामी सिक्किम विशेषका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। एसडीएफले गर्यो म पनि पवन चामलिङ डिजिटल चुनाव प्रचार सुरु भन्ने शीर्षकमा हिमाली राज्य सिक्किमको आम चुनावको हावा तेज बन्दै गएको छ भने पार्टीहरूले आफ्नो मतदातासम्म पुग्ने विभिन्न माध्यमहरू अवलम्बन गर्ने क्रममा सत्तारूढ एसडीएफ पार्टीले डिजिटल चुनाव प्रचारको निम्ति म पनि पवन चामलिङ .com अभियान सुरु गरेको छ। एसडीएफ प्रवक्ता द्वय भीम दाहाल र पीडी राईले पत्रकार सम्मेलन गरेर उक्त अभियानको आरम्भ गरेका छन्। गान्तोकको इन्दिरा बाइपास स्थित एसडीएफ मुख्यालयमा पत्रकार सम्मेलन आयोजना गरेर प्रवक्ता दाहालको बाहुलीबाट उक्त अभियान सार्वजनिक गरिएको छ। यस प्रचार अभियानमा एसडीएफ सरकारको 25 वर्ष कार्यकालको विभिन्न उपलब्धिहरू समेत युवाहरूलाई आकर्षण गर्ने र युवामुखी कार्यहरूको बेली विस्तार राखिएको जानकारी प्रवक्ता दाहालले दिए। यस वेबसाइट मार्फत 4,23,167 मतदाताहरूसम्म सम्पर्क गरिने अर्का प्रवक्ता पीडी राईले बताए। अर्कोतिर एसडीएफ पार्टीको अन्तिम चरणको टिकट वितरणपछि सुरु भएको असन्तुष्टिबारे सोधिएको प्रश्नमा जवाब दिँदै प्रवक्ता दाहालले एसडीएफ पार्टीले संसदीय समिति गठन गरेर पार्टीको टिकट जनताको माग र प्रतिवेदनलाई ध्यानमा राखेर सुनिश्चित गरेको बताए। अर्कोतिर पछिल्लो चुनावमा विपक्षी दल एसकेएमबाट विजयी बनेर आएका 7 जना विधायक मध्ये 5 जनालाई टिकट दिएको विषयमा चलिरहेको गद्दार र इमान्दारको आरोपलाई पनि उनले स्पष्टीकरण दिँदै भने जनताले उनीहरूलाई काम गरेको देखेर उनीहरूको पक्षमा उभिएकै कारण पार्टीले उनीहरूको कार्य कौशललाई ध्यानमा राखेर जनप्रतिवेदनको आधारमा टिकट दिएको हो अनि उनीहरू आउँदो चुनावमा राम्रो प्रदर्शन गर्ने निश्चित छ। यसैगरी एसडीएफ छाडेर जाने पुराना नेताहरूमा पूर्व मन्त्री टीटी भाटिया र जिल्ला उपाध्यक्ष एनटी लेप्चाको प्रसंगमा सोधिएका प्रश्नमा दुवै टिकटार्थीको रूपमा आशावादी रहेको तर आफ्नो स्वार्थ पूरा नहुँदा उनीहरूले पार्टी त्याग गरेको तर पार्टीले व्यक्तिगत स्वार्थलाई नहेरेर पार्टीको नीति र सिद्धान्तलाई लिएर काम गर्ने गरेको बताए। उनले कसैले दबाब दिँदा पार्टी दब्ने र नीति सिद्धान्तबाट नहट्ने बताए। उनले भने पार्टीको नीति र नेताको नेतृत्वभन्दा माथि कोही छैन। यसैगरी पार्टीले निर्णय गरेको कुनै पनि उम्मेद्वारको टिकट फिर्ता गर्ने अधिकार संसदीय समितिलाई पार्टीले नदिएको बताउँदै एसडीएफ पार्टीले जारी गरेको सबै उम्मेद्वारको नाम फाइनल रहेको पनि बताए। अर्को समाचारमा युवा उम्मेद्वार प्रकाश पराजुली युवाहरूलाई स्वच्छ राजनीतिमा ल्याउन चुनावमा उठेको भन्ने शीर्षकमा पश्चिम सिक्किमको मानेबुङ देनदाम क्षेत्रका हाम्रो सिक्किम पार्टीका युवा उम्मेद्वार प्रकाश पराजुलीले आफ्नो चुनाव प्रचार थालेका छन्। उनले पत्रकारहरूसित कुराकानी गर्दै छोटो समयमा नै राजनीतिमा आउनुको उद्देश्यबारे स्पष्ट पार्दै जनताले विश्वास गर्ने आशा व्यक्त गरेका छन्। यसैगरी उनले आफ्नो आउँदो राजनैतिक कार्यक्रम र भावी रणनीति पनि प्रकाशमा पारेका छन्। उनले आफूले हाम्रो सिक्किम पार्टी किन चुन्ने भन्ने विषयमा पनि आफ्नो मन्तव्य व्यक्त गरेका छन्। उनले आफूले युवामुखी योजना बनाएको र अहिलेसम्म सिक्किममा राजनीतिलाई व्यापार मात्र बनाएको आरोप लगाउँदै व्यावसायिक बनेको राजनीतिलाई परिवर्तित गर्नुपर्ने बताए। यसैगरी उनले राजनीति पेसा नभएर सेवा रहेको कुरा पुष्टि गर्न यस्तो राजनीतिलाई बन्द गरेर युवाहरूलाई स्वच्छ राजनीति प्रति आकर्षित गर्न आफूले राजनीतिक मैदानमा उत्रिएको पनि बताए। त्यस्तै अर्को समाचारमा हामी आरिथाङमा र सियारीमा एसडीएफको चुनाव प्रचार तेज भन्ने शीर्षकमा सिक्किमको आम चुनाव नजिकिँदैछ भने उम्मेद्वारहरूले आआफ्नो क्षेत्रमा प्रचार अभियान पनि तीव्र गरेको छ। यसै क्रममा सत्तारूढ एसडीएफ पार्टीको आरिथाङ निर्वाचन क्षेत्रका उम्मेद्वार श्याम प्रधानले आजदेखि जनतासित भेटघाट गर्ने र चुनावी रणनीतिलाई पार्टीको नीति सिद्धान्तसित बुनेर जनतामा पुर्याउने पहल सुरु गरेको छ। यसै क्रममा निवर्तमान विधायक तथा एसडीएफ उम्मेद्वार श्याम प्रधानले लाल बजार परिसर हुँदै आरिथाङ भएर सियारीसम्म आज प्रचारको प्रारम्भिक यात्रा निकाले। उनले आफ्नो क्षेत्रको विकासको निम्ति पार्टीले फेरि आफूलाई चयन गरेर विश्वास गरेको अनि यसको निम्ति पार्टी र नेताप्रति आभार प्रकट गर्दै जनताले चाहेको कुराहरू सबै अहिलेसम्म एसडीएफ पार्टीले पछिल्लो पल्ट पूरा गरिदिएको जानकारी रहेको तथा आउँदो छैटौं पटकको सरकारमा अझ धेरै विकासको कार्य र रहल सबै काम पूरा गरेर आरिथाङ क्षेत्रका जनताको जीवनस्तर गुणस्तरको बनाउने दिशामा पहल गर्ने बताए।
उनले आपसी मतभेद भुलेर जनताको हित र अधिकार तथा जीवन स्तरमा विकासको निम्ति एसडीएफ सरकारले थालेको महत्त्वपूर्ण अभियानमा सबैजना लागि पर्नुपर्ने बताए। उनले आजदेखि नै चुनाव प्रचारको निम्ति नभएर जनतालाई भेट्ने काममा मात्रै निस्केको र मनोनयन पत्र बुझाइसकेपछि चुनाव प्रचारलाई तीव्र पार्ने बताए। उनले पछिल्लो चुनावमा 12 दिन मात्र प्रचार गर्ने मौका पाएको र पनि जनताले जित दिलाएको सम्झना गर्दै यसपालि अझ धेरै समय आफूसित रहेको र त्यसको निम्ति जनतामा पुगेर पार्टीको नीति सिद्धान्तलाई पूर्ण रूपमा बुझाउने बताए। अर्कोतिर राजधानी नजिकको निर्वाचन क्षेत्र सियारीको सत्तारूढ एसडीएफ उम्मेद्वार कर्मा वाङडुक भोटियाले पनि आफ्नो बाक्लो समर्थकहरूलाई लिएर राजधानी गान्तोकको लालबजारबाट पैदल रिज पार्कसम्म गएर त्यहाँबाट सियारी क्षेत्रमा कार र्याली आयोजना गरेर प्रचार अभियान सुरु गरेको छ। यसै क्रममा उनले चानमारी, 10 माइल, भुसुक, पाबिक, नाइताम, आसाम लिङ्जे हुँदै सरमसासम्मको र्याली आयोजना गरेर प्रचार तीव्र पारेका छन्। यस क्रममा रुमतेक मार्तमका निवर्तमान विधायक डाक्टर मिचुङ भुटियाले पनि उनलाई पैदल यात्रामा साथ दिएका थिए। त्यस्तै अर्को समाचारमा एसकेएमले गर्यो 32 जना उम्मेद्वारको सूची जारी, पीएस गोलेलाई भन्यो मुख्यमन्त्री उम्मेद्वार भन्ने शीर्षकमा सिक्किमको प्रमुख विपक्षी दल एसकेएमले चुनावमा नलडे पनि अध्यक्ष पीएस गोलेलाई मुख्यमन्त्रीको उम्मेद्वार दावी गर्दै सबै निर्वाचन क्षेत्रको उम्मेद्वार घोषणा गरेको छ। शनिबार निकै राति प्रेस बयान जारी गरेर एसकेएमले अन्तिम चरणको उम्मेद्वार घोषणा गरेको हो, जसमा स्पष्ट रूपमा पीएस गोलेलाई मुख्यमन्त्री उम्मेद्वार दावी गरिएको छ। यसैगरी लोकसभाको निम्ति युवा प्रतिनिधि इन्द्र हाङ सुब्बालाई मनोनित गरेको छ। यसैगरी अन्तिम चरणको टिकट वितरणमा याङथाङ समष्टिको निम्ति मोहन प्रसाद लिम्बू, मानेबुङ देन्तामबाट पूर्णहाङ लिम्बू, गेजिङ बर्मेक लोकनाथ शर्मा, सोरेङ च्याखुङबाट आदित्य गोले, जुम सालघारीबाट सुनिता गजुमेर, बर्फुङबाट लोपजाङ भोटिया, नाम्ची सिङ्गीथाङबाट गणेश राई, मल्लीबाट तिलक बस्नेत, वेस्ट पाण्डमबाट एलबी दास, छुजा चेनबाट डम्बर कुमार प्रधान, मार्तम रुमतेकबाट सोनाम छिरिङ भेन्चुङपा, अप्पर तादोङबाट आनन्द लामा, अप्पर बुर्तुकबाट एन विक्रम गुरुङको सूची एसकेएम संसदीय समितिले पारित गरी जारी गरिएको छ। यसबारेमा आज आइतबार पत्रकार सम्मेलन आयोजना गरेर एसकेएम प्रवक्ता जेकब खालिङले यसपालि सिक्किममा व्यवस्था परिवर्तनको निम्ति मुख्य सोच राखेर चुनावमा टिकट घोषणा गरिएको तथा कसैले पनि यसमा मनदुखो नगरिदिन अनि सही परिवर्तनको नारालाई साकार बनाउने आह्वान गर्दै सबैलाई एसकेएमलाई समर्थन गर्ने आह्वान गरे। एसकेएमले जारी गरेको उम्मेद्वार सूचीमा केवल दुईजना मात्र महिला उम्मेद्वारलाई मौका दिएको विषयमा सामाजिक सञ्जालमा व्यापक रूपमा प्रतिवाद भइरहेको विषयमा स्पष्टीकरण दिँदै नारी शक्ति उपाध्यक्ष कला राई र चालक मोर्चा उपाध्यक्ष रजनी गुरुङले पार्टीले अहिले टिकट दिनुभन्दा धेरै परिवर्तनलाई महत्त्व दिएको अनि धेरै महिलाहरूलाई समावेश गर्न नसकेकोमा असन्तोष लागेको तर निकट समयमा यसलाई पूरा गर्न पार्टी प्रतिबद्ध रहेको दावी पनि गरे। धन्यवाद।
Campaign will be mapanichamne.com, which will start today. And with that campaign, we would like to take message of our great leader across the state of Sikkim and the country and across the world, because he has accomplished so many remarkable achievements for Sikkim, for the country, and in a way for the whole of humanity. So this is an occasion on which SDF party is very proud of, and with the digital communication dominating all over the globe, Sikkim is also, Sikkim will also, and Sikkim Democratic Front will also keep a proper pace with Developing media world under digital sphere in the ablest and most knowledgeable and technically most efficient leadership of our Honorable Shri Raiji.
समाजमा के हुँदैछ, यो समाजले के गर्दैछ र राजनीति समाज भनेको के हो, अर्थव्यवस्था भनेको के हो भन्दा जान्नका लागि मेरो एउटा एकदमै उत्सुकता थियो। म त्यति बेलादेखि नै यात्रा सुरु गरेको। विशेष त म 2014 को जुन विद्यार्थी आन्दोलन थियो, तादुङ कलेजले नेतृत्व गरेको, जुन सिक्किम सरकारले हाम्रो फी बढाएको थियो त्यसको विरुद्धमा, त्यसमै हामी नेतृत्व पंक्तिमा थियौँ। र एसपीवाईएफ भनेको त्यो बादमा खोलिएको एउटा सङ्गठन थियो, म त्यहाँ पनि एउटा सदस्य थिएँ। तर भन्नुभन्दा 2014 मा म आन्दोलनमा उत्रिनु भनेको चाहिँ म त्यति बेला नै राजनीतिमा निस्किन सक्थेँ नि त, यदि म त्यो हुनु थियो भने।
अहिले चुनावको नजिकमै चाहिँ अचानक आउनुको कारण?
चुनाव भनेको एउटा 5-5 वर्षमा आउने कुरा हो है। अनि सामाजिक जरुरत भनेको चुनावका अगाडि दिन पनि आउँछ, भोलि पनि आउन सक्छ। त्यसै कारणले समाजमा जे जरुरत छ, समाजको जे अवस्था छ र जे चाहिएको छ, अब आन्दोलन चाहिएको थियो समाजलाई, हामीले आन्दोलन गऱ्यौँ, त्यति मात्रै हो।
हजुरले विपक्षी पार्टीलाई कस्तो दृष्टिकोणले हेर्नुहुन्छ?
विपक्षी पार्टी भन्नु कि मिलिजुली पार्टी भन्नु, किनभने
तपाईँको विपक्षमा भएको पार्टीहरूलाई
मेरा विपक्षीमा भएका पार्टीहरू त एउटा नाटकीय ढङ्गमा काम गर्दै गरेका पार्टीहरू छन्। अब यिनीहरूको नाटक केही दिनको मात्रै हो, किन भन्दा हामी यो स्तरको प्रजातन्त्र, यो स्तरको समाज चाहँदैनौँ, हामी उन्नत स्तरको समाज चाहन्छौँ। युवाहरूले स्वाभिमानका साथ काम गर्ने, एउटा आफ्नो जीवनमा गर्नुपर्ने एउटा अबल उद्देश्यहरूका लागि काम गर्ने एउटा युवाहरू चाहिएको छ हामीलाई। त्यस्तो समाज है, त्यसको लामो यात्रा भएको समाज चाहिएको छ। यो छोटो यात्रा भएको समाज अनि यिनीहरूको राजनीति हामीलाई त्यो केही न केही एउटा के भन्नु र, नाटकै मात्रै लाग्दैछ मलाई चाहिँ।
हजुरले व्यक्तिगत विकास र सामाजिक विकासको तुलना गर्नु परे कस्तो प्रकारले गर्नुहुनेछ?
व्यक्ति र समाज भनेको त त्यो कहिले पनि नछुट्टिने कुरा हो है। किन भन्दा मानव जातिको मात्रै एउटा समाज हुन्छ, एनिमलको चाहिँ एउटा इकोसिस्टम अथवा इकोलोजी हुन्छ है। अनि मान्छेको विकास र समाजको विकास सँगसँगै हुनुपर्ने हो है। अनि त्यहाँ राजनीति, धर्म, अर्थशास्त्र यी सबै कुराहरू जोडिएका हुन्छन् होइन। अनि राजनीति चाहिँ सच्चा र राम्रो र सही उद्देश्य भएको र एउटा सही एउटा निमुखा र एउटा सर्वहारा जनतापट्टि दृष्टिकोण राख्ने पार्टी छ भने चाहिँ, र सामाजिक एउटा भिजन भएको है, एउटा दृष्टिकोण भएको, र समाजलाई केही गरौँ र उत्थान गरौँ, जनचेतना पनि ल्याउँ र सत्तामा मात्रै नजाउँ भन्ने खालको राजनीतिक पार्टीहरू र राजनीति छ भने चाहिँ सायद समाज पनि त्यो सँगसँगै अगाडि बढ्छ र त्यो जुन उद्देश्यलाई प्राप्त गर्न अलिक छिटो हुन्छ होला जस्तो लाग्छ। एउटा त राजनीतिको, राजनीतिक पार्टीको र चुनावको विभिन्न उद्देश्यहरू हुन्छन् है। आजसम्म सिक्किममा हामीले राजनीतिक पार्टीको उद्देश्यहरू है, चुनावका उद्देश्यहरू हामीले देखिसक्यौँ। त्यसमा एउटा समाज निर्माण है, समाजलाई एउटा सचेत समाज बनाउनु भन्दाखेरि पनि एउटा नाटकीय ढङ्गमा खालि एउटा भोट जित्ने कार्य भएको जस्तो मात्रै म देख्न पाइरहेको छु। विशेष त एउटा संसदीय प्रजातन्त्रमा है, त्यसको कुन शिखरसम्म त्यो प्रजातन्त्रको स्तर पुग्नुपर्ने भन्ने नै आज सिक्किममा त्यो पुगेकै छैन। र भोलिका समाजले कुन प्रजातन्त्रसम्म पुग्नुपर्ने एउटा जुन एउटा समाजको उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई पूर्ण गर्नका लागि चाहिँ हाम्रो सिक्किममा आज एउटा नयाँ राजनीतिक पद्धति र एउटा राजनीतिक दृष्टिकोणको जरुरत छ। त्यसकै लागि नै अब म राजनीतिमा उत्रेको हो।
हजुरको आउँदो चुनावको राजनीतिक रणनीति के रहनेछ?
रणनीति भनौँ भन्दा चाहिँ अब यो नाटकीय रणनीति जुन यहाँका कन्भेन्सनल पार्टीहरूले गर्दैछन् है, त्यो चाहिँ मेरो रणनीति होइन है। र आज के छ भन्दाखेरि चाहिँ एउटा राम्रो प्रिन्टिङ गरेर एउटा राम्रो घोषणापत्र बनाउने, राम्रो महँगो खालको, अनि धेरै एउटा काफिला लिएर गाडी हिँड्ने है, धेरै जनता देखाउने, भाषण गर्ने, नारा लाउने, एउटा टाउकामा झन्डा बाँधेर 3x खुवाएर हाम्रा युवाहरूलाई रोडमा एउटा बिस्कुन छर्ने खालको एउटा प्रथा जुन छ, त्यो चाहिँ मेरो रणनीति होइन है। मेरो विशेष जीवनको उद्देश्य नै समाजलाई सचेत बनाउनु, मान्छेलाई मान्छे जस्तो महसुस गराउनु, उसले अनि एउटा के गर्न सकिन्छ एउटा मान्छेले समाजमा जन्मेर त्यो आफै गर्न सक्ने बनाउनु हो। त्यसै कारणले म एउटा जनचेतनाका लागि र मेरो चुनाव प्रचारका लागि म सँगै काम गर्छु, म आफै गएर सङ्घर्ष गरेर, किनभने भविष्यमा हामी यो स्तरको राजनीति चाहँदैनौँ, यो समाजले पनि चाहँदैन र विश्वमा कुनै समाजले पनि यो स्तरको राजनीति चाहँदैन।
त्यसै कारणले हामीलाई एउटा राम्रो एउटा अब्बल स्तरको राजनीति चाहिएको छ सिक्किममा र त्यसलाई कसो गरेर त्यो अब्बल स्तरको राजनीति गर्ने र त्यसका माध्यमबाट जुन हामी भविष्यमा समाजमा जुन हामी त्यो उद्देश्यमा पुग्न सक्छौँ त्यसै प्रकारको गर्नेछौँ।
मेन एजेन्डा चाहिँ के हुन्छ गान्तोकवासीको लागि?
गान्तोकवासीको लागि यही हुन्छ कि गान्तोकमा अहिले जुन ट्राफिक कन्जेसन छ, जुन पार्किङ प्रब्लम छ, त्यो चाहिँ हामी सल्भ गर्ने हामी निर्णय लिएको छौँ। र कतिवटा पार्किङको टेन्डरहरू पनि भएको छ है, त्यो कोड अफ कन्डक्टले गर्दाखेरि इलेक्सनको अहिले डिक्लेयर भएकोले गर्दा कतिवटा कुराहरू गर्नु अघि बढ्नु सकेको छैन। यो इलेक्सनको बादमा एसडिएफ गभर्मेन्ट आउने बित्तिकै यो गान्तोकको जुन ट्राफिकको समस्या छ, पानीको त समस्या छैन, बिजुलीको पनि समस्या छैन है। अब एक दुई घरमा पर्सनल होला, तर कतिको 24x7 पानी दिने कुराहरू छ, मिटर लगाइदिनु पर्यो। मिटरमा पानी बेसी आउँछ भने होइन, त्यो पानीको आफ्नो कन्ट्रोलले चलाइन्छ भन्ने मात्रै एउटा त्यो धारणाले मिटर लगाइन्छ। यस्तै प्रकारले जुन पार्क्सहरू बनाउँछ है, नानीहरूको लागि गार्डन प्ले के भन्छ, नानीहरूको लागि खेल्ने पार्क्स एन्ड गार्डन्सहरू, त्यसको बादमा रोड भयो, त्यसको बादमा हाम्रो सिनियर सिटिजनको लागि एउटा पार्क्सहरू कि हाम्रो गाउँबाट आफ्नो छोराछोरी भेट्नु आउने बुढापाकालाई पनि यसो दिनभरि घाम तापेर बस्नु पाओस् भन्ने, र युवाको लागि पनि अब हामीले के गर्नु सक्छौँ, उहाँहरूको डिमान्ड के छ, कस्तो चाहिन्छ भनेर युवाहरूले पनि बोलिदिनु पर्यो होइन। सरकारले गरेन गरेन भनेर होइन, आफ्नो आफ्नो दिमाग छ। युवाहरू पनि एकदम पढी लेखाएको छ, अहिलेको 21st सेन्चुरीमा पढेको युवाहरू छ, उहाँहरूले पनि सरकार माझमा आएर आफ्नो प्रेजेन्टेसन देखाइदिनु पर्यो। हामी सिक्किम यस्तो चाहन्छौँ, हामी गान्तोक यस्तो चाहन्छौँ, हामीलाई मलाई पर्सनल सहुलियत होइन, मलाई म इन्डिभिजुअल होइन, हामी सिक्किमको लागि यस्तो चाहन्छौँ इन जेनरल डेभलपमेन्ट, ताकि हामीले आफै गढेर गढी खानु सकौँ भन्ने खालको उहाँहरूले जुन उहाँहरूको सोच छ अहिले, त्यो सोचलाई रिजल्टमा ल्याउनु लागि उहाँहरूले पनि सरकारमाथि कस्तो खालको म उहाँहरूलाई रिक्वेस्ट गर्छु कि सरकारमाथि उहाँहरूले सिक्किम बनाउनुको लागि भविष्यमा बनाउनुलाई कस्तो खालको सुझाव दिनुहुन्छ, हामी उहाँहरूको सुझावलाई पनि राखेर हामी त्यस्तै प्रकारले अघि हामी काम गर्दै जानेछौँ।
लागिरहेका छौँ कि सिक्किमका सम्पूर्ण जनता समक्ष व्यवस्था परिवर्तन, सफा प्रशासन, भ्रष्टाचार रहित सरकारको नारा लिएर, कार्यक्रम लिएर हामी जनता समक्ष 32वटा निर्वाचन क्षेत्रमा 32 जना विधायक अनि एउटा लोकसभाको आसनमा पनि उम्मेद्वार दिएर चुनावमा आइरहेका छौँ र पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमे जनतालाई यी उम्मेद्वारहरूलाई स्वीकार गरिदिने, पार्टीले धेरै कुराहरू मन्थन गरेर सिक्किमको जातीय समीकरण, सिक्किमको जनताको माग, पार्टीप्रतिको निष्ठा, वफादारिता सबै सबै कुरालाई मध्यनजर राखेर जनताको मागमा उम्मेद्वारहरू हामीले जनता समक्ष राखेका छौँ र पार्टीको तर्फबाट हामी अति नै नम्रतासँग विनम्रपूर्वक प्रजातन्त्रमा जनता नै मालिक भएकोले गर्दा अनि जनताको भोटबाटै सरकार चुनिने अनि त्यो सरकार चाहिँ जनताप्रति नै समर्पित हुनुपर्ने भएकोले गर्दा यी हाम्रा उम्मेद्वारहरूलाई स्वीकार गरिदिने अनि टेबल ल्याम्पको चुनाव चिन्हमा भोट दिएर विजयी गराइदिने हामी आज यो प्रेस कन्फरेन्सबाट हार्दिकता साथ अनुरोध गर्न चाहन्छौँ।
हामीले उम्मेदवारितालाई हामीले तपाईँहरूको समक्ष राखेका छौँ। त्यसको जिम्मेवारी पूर्ण मेरो हुन जान्छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले नारीलाई लगभग हामीले चारवटा दिने पक्षमा थियौँ र एक त हाम्रो गान्तोकमा, एक त राबङमा, एक हाम्रो जोरथाङमा अनि एक हाम्रो के अरे कलुटिला अनि माथि लाचा लाचुङमा है। एउटा कुरा म के भन्न चाहन्छु भने हामीले चाहेर पनि हामीले नारीहरूलाई उम्मेदवारिता दिन नसकेको कारण जात समीकरण है, जात समीकरण यति कठिन शब्द रहेछ है, यति कठिन विषय रहेछ जहाँ हामीले नारीलाई चाहेर पनि उहाँहरूलाई त्यहाँनिर हामीले उहाँहरूलाई सिट दिन सकेनौँ। र अर्को कुरा के हो भने हामी भर्खर मात्र है जन्मिएको भन्दाखेरि लगभग यो दोस्रो चुनाव हो हाम्रो, भर्खर मात्र जन्मिएको पार्टीले गर्दाखेरि हाम्रोमा त्यति नारीहरू बाहिर उभ्रेर आउनु नसकेको कारणले गर्दाखेरि हामीले उहाँहरूबाट पिक एन्ड चुज गर्न सकेनौँ है। यो हाम्रो एउटा साह्रै दुःख लाग्दो कुरो हो। र म सम्पूर्ण नारीहरू जो सिक्किम क्रान्तिकारी पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, जस्तै हाम्रो पवित्र म्याडम हुनुहुन्छ, हालैमा हामीसँग जोडिनु हुने हाम्रा पूजा बहिनी हुनुहुन्छ, उहाँहरूलाई हामीले एकदमै एकदमै सिरियसली उहाँहरूलाई एडजस्ट गर्ने कोसिस गरेका थियौँ। तर के गर्नु, अब यो पुरुष प्रधान समाज हो, कतिवटामा उहाँहरूले अगाडिदेखि नै काम गरेको कारणले गर्दा हामीले उहाँहरूलाई एडजस्ट गर्न सकेनौँ। र पनि हाम्रो यो जुन चाहिँ अहिलेको चुनाव भनेको हाम्रो नितान्त परिवर्तनको लागि हो र उम्मेदवारिता मलाई त्यति इम्पोर्टेन्ट हो हुन त, र पनि अहिले हामीले पहिला परिवर्तन गरौँ भन्ने हो हाम्रो है।